हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो हिजो भर्खर चाहिँ एमइसीबाट हजुरको पेइङ क्याटेगोरीको सेकेन्डरी म्याचिङको रिजल्ट चाहिँ पब्लिस गरिसकेको छ। हिजो मैले भिडियो चाहिँ बनाउन चाहिँ भ्याइनँ। सो आज मैले चाहिँ भिडियो चाहिँ राखिदिन लाग्छु। सो यो भिडियोमा मैले चाहिँ ऱ्यापअप म्याचिङहरूको बारेमा पनि कुरा गरिदिन्छु अनि त्यसको साथसाथै चाहिँ हजुरको नेपालमा चाहिँ एमबिबिएस, बिडिएस र बिएससी नर्सिङमा चाहिँ कति ऱ्याङ्कसम्मले चाहिँ ऱ्यापअप म्याचिङसम्म चाहिँ पाउन चाहिँ सक्छन्, कति ऱ्याङ्कसम्मले चाहिँ कुर्न चाहिँ सक्नुहुन्छ, त्यसको बारेमा पनि हामीले चाहिँ यो भिडियोमा चाहिँ कुरा चाहिँ गर्छौँ है त। सो सबभन्दा पहिला चाहिँ बुझ्नु पऱ्यो, हिजो भर्खर चाहिँ हजुरको पेइङ क्याटेगोरीको सेकेन्डरी म्याचिङको रिजल्ट चाहिँ पब्लिस गरिसकेको छ एमइसीले। सो मलाई आशा छ अहिलेसम्म चाहिँ सबैले चाहिँ रिजल्ट चाहिँ हेरि नै सक्नुभयो होला। सो रिजल्ट हेर्नु भएको छैन भने मैले आफ्नो टेलिग्राम च्यानलमा चाहिँ सर्चेबल पिडिएफ चाहिँ सेयर गरि नै सकेको छु, हिजै नै सेयर गरिसकेको थिएँ। सो त्यो टेलिग्राम च्यानलको लिङ्क मैले चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा र कमेन्टमा चाहिँ पिन गरिदिउँला है त, राखिदिउँला। त्यहाँबाट हजुरले चाहिँ टेलिग्राम च्यानलमा गएर चाहिँ रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। अनि थुप्रै एडमिसन नोटिसहरू जुन युनिभर्सिटीहरूको आउँछ नि, त्यसमै मैले चाहिँ त्यही टेलिग्राम च्यानलमा चाहिँ पोस्ट पनि गरिरहेको छु, हजुरले चाहिँ त्यहाँबाट चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त। सो अब हजुरको नाम यदि यो पेइङ क्याटेगोरीको सेकेन्ड रिम्याचिङमा यदि आएको छ भने अब एडमिसन लिने कि नलिने कुरा यदि सोचिराख्नु भएको छ भने, अब एडमिसन लिनु छ भने सबभन्दा पहिला चाहिँ हजुरले चाहिँ बुझ्नु पऱ्यो, एडमिसन लिनको लागि हजुरको फागुनको 11 गते, 12 गते र 13 गते 3 दिन गरी चाहिँ एमइसीले चाहिँ टाइम चाहिँ हजुरलाई चाहिँ दिएको छ। त्यसमा पनि आजको डेट चाहिँ सकिनै सक्यो लगभग। सो भोलि र पर्सिमा यदि एडमिसन लिन चाहनुहुन्छ भने भोलि र पर्सिमा चाहिँ एडमिसन चाहिँ लिनु होला है त। त्यो चाहिँ सबभन्दा पहिला चाहिँ बुझ्नु होला। अब मेन कुरा चाहिँ के बुझ्नु पऱ्यो हजुरले भन्दाखेरिमा कि अब पेइङ क्याटेगोरीको जति पनि म्याचिङहरू थियो नि, हजुरको सबै म्याचिङहरू चाहिँ सकिसक्यो है त। त्यो चाहिँ सबभन्दा पहिला चाहिँ बुझ्नु होला। अब पेइङ क्याटेगोरीको थर्ड म्याचिङ भन्ने चाहिँ केही त्यस्तो चाहिँ हुँदैन है त। पेइङ क्याटेगोरीको चारवटा जम्मा म्याचिङ हुने हो। पेइङ क्याटेगोरीको first matching, first rematching, second matching र सेकेन्ड रिम्याचिङ। सो चारवटा जम्मा म्याचिङ हो, चारैवटा म्याचिङ चाहिँ कम्प्लिट चाहिँ भइसकेको छ। हजुरको पेइङ क्याटेगोरीको सेकेन्ड रिम्याचिङ चाहिँ लास्ट म्याचिङ हो है त, अनलाइनबाट हुने लास्ट म्याचिङ हो। सो मेरो यदि कुरा मान्नुहुन्छ भने हजुरले यो पेइङ क्याटेगोरीको सेकेन्ड रिम्याचिङमा जुन कलेज पाउनु भएको छ नि, त्यो चाहिँ लगेकै बेस्ट हुन्छ। Because यो वर्ष चाहिँ अलिक टाइट नै कम्पिटिसन गएको जस्तो चाहिँ देखेछ। मैले सुरु सुरुमा क्यालकुलेसन गरे अनुसार एमबिबिएसमा अराउन्ड 7000 ऱ्याङ्कसम्मले पनि पाउन सक्छन् जस्तो मलाई लाग्थ्यो है त। 6500सम्म पनि जान सक्छ जस्तो मलाई लाग्थ्यो। बट योपालि सिट बढे तापनि कम्पिटिसन चाहिँ टाइट नै गयो जस्तो मलाई लाग्यो। त्यसैले 6500सम्म पनि ऱ्यापअप म्याचिङमा जान्छ भन्ने चाहिँ मलाई लाग्दैन है त एमबिबिएसमा। अब कति ऱ्याङ्कसम्म चाहिँ जान चाहिँ सक्छ मैले एकछिनमा भिडियोमा चाहिँ भन्छु नै। तर मैले समग्रमा के भन्छु भन्दाखेरिमा यदि सेकेन्डरी म्याचिङमा यदि हजुरले चाहिँ कुनै कलेज यदि पाउनु भएको छ कुनै पनि प्रोग्राममा भने अब एडमिसन लगेकै बेस्ट हुन्छ। Because हजुरको नाम यदि पेइङ क्याटेगोरीको सेकेन्ड म्याचिङमा आएको थियो र यदि कलेज लग्नु भएको थिएन भने सेकेन्डरी म्याचिङमा के को आधारमा कुर्नु भएको थियो त कि मैले बेस्ट कलेज, राम्रो कलेज, माथिको कलेज पाउँछु भनेर चाहिँ हजुरले चाहिँ कुर्नु भएको थियो। सो सेकेन्डरी म्याचिङमा फेरि यदि नाम आएको छ, मतलब कि हजुरले चाहेको मैले राम्रो कलेज पाइहालौँ भनेर सोच्नु भएको थियो नि, सो त्यो कुरा हेरेर चाहिँ म्याचिङ भएर हजुरको चाहिँ माथिको कलेज हजुरलाई चाहिँ मिलेको होला है त पेइङ क्याटेगोरीको सेकेन्डरी म्याचिङमा जुन चाहिँ हिजो चाहिँ रिजल्ट आयो। सो त्यो सोच्दाखेरि हजुरले चाहिँ यदि पेइङ क्याटेगोरीको सेकेन्डरी म्याचिङमा यदि कलेज यदि पाउनु भएको छ भने मेरो मान्नुहुन्छ भने हजुरले चाहिँ कलेज चाहिँ लग्नु होला है त। ऱ्यापअपको लागि कुर्नुभयो भने हजुरले कलेज नपाउन सक्ने पनि अवस्था चाहिँ हुन चाहिँ सक्छ होला है त। त्यो चाहिँ बुझ्नु होला। Because सुरुको ऱ्याङ्कदेखि नै धेरै स्टुडेन्टहरू चाहिँ लाइनमा बसिरहेछन् है त, कुरिरहेछन्। Because तिनीहरूको first matching, first rematching, second matching यिनीहरूमा म्याचिङमा धेरै स्टुडेन्टहरूको नाम आएर पनि तिनीहरूले एडमिसन नलगेको कन्डिसन हुन्छ है त। सो तिनीहरू चाहिँ ऱ्यापअप म्याचिङको लागि कुरिरहेछन्। सो धेरै स्टुडेन्ट लाइनमा बसेको छन् है त, ऱ्यापअप म्याचिङको लागि कुरिरहेछन् प्रत्येक प्रोग्रामको लागि, एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ, प्यारामेडिकलको पनि है त। सो हजुरको यदि नाम सबभन्दा पहिला चाहिँ बुझ्नु होला, हजुरको नाम यदि पेइङ क्याटेगोरीको सेकेन्डरी म्याचिङमा आएको छ भने मेरो कुरा मान्नुहुन्छ भने हजुरले चाहिँ एडमिसन चाहिँ लगिहाल्नु होला है त। अब यसपछि यदि केही क्वेरी छ, एडमिसन लगाऊँ कि नलगाउँ भन्ने केही क्वेरी छ भने मलाई चाहिँ हजुरले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मैले वाट्सएप नम्बर पनि यही भिडियोको चाहिँ फर्स्ट कमेन्टमा चाहिँ पिन गरिदिउँला। हजुरले चाहिँ केही क्वेरी छ भने, डाउट छ भने सोध्न चाहिँ सक्नुहुन्छ है त। सो यो रिजल्टको बारेमा मैले चाहिँ भन्थेँ, एडमिसन डेट कहिलेसम्म चाहिँ छ, टाइमको बारेमा पनि मैले चाहिँ भन्थेँ है त। अब सेकेन्ड कुरा चाहिँ हजुरको ऱ्यापअप म्याचिङ कहिले हुने त्यसको नोटिस पनि पहिले नै आइसकेको थियो। अब त्यसको लागि के के गर्नुपर्छ त्यसको बारेमा पनि हिजो जुन रिजल्ट आयो नि त्यहीसँगै चाहिँ कुराहरू चाहिँ लेखेको छ है त। सो त्यसको बारेमा हामीले चाहिँ कुरा गरौँ है त। सो अब सबभन्दा पहिला चाहिँ हजुरको notice and vacant seat publication भनेर चाहिँ हजुरको चाहिँ लेखेको छ। त्यो चाहिँ फागुन 15 गते त्यो चाहिँ नोटिस चाहिँ आउँछ। सो यो नोटिस भनेको के हो भन्दाखेरिमा अब कुन प्रोग्राममा कुन कलेजमा कतिवटा सिट्स चाहिँ खाली रहेको छ त्यसको बारेमा चाहिँ नोटिस चाहिँ पब्लिस चाहिँ हुन्छ है त एमइसीबाट। त्यो चाहिँ हजुरलाई चाहिँ जानकारी चाहिँ एमइसीले गराउँछ कि कुन कलेजमा कुन पार्टिकुलर प्रोग्राममा कतिवटा सिट चाहिँ अब ऱ्यापअप म्याचिङको लागि खाली छ, त्यो चाहिँ हजुरलाई एमइसीले चाहिँ फागुनको 15 गते चाहिँ जानकारी चाहिँ गराउँछ है त। त्यसको लागि चाहिँ चिन्ता नमान्नु होला, त्यो हजुरले चाहिँ नोटिस चाहिँ पाउनुहुन्छ कि कुन कलेजमा कतिवटा सिट चाहिँ खाली छ है त। त्यसपछि नै हजुरले चाहिँ एउटा आइडिया चाहिँ लगाउन सक्नुहुन्छ कि मेरो ऱ्याङ्क यति छ, मैले ऱ्यापअपको लागि कुरिरहेको छु भने मैले यो कलेज पाउन सक्छु भनेर एउटा घरबाटै चाहिँ हजुरले आइडिया चाहिँ माइन्डमा चाहिँ मेकअप गरेर चाहिँ जानु चाहिँ पर्छ है त एमइसीकोमा। सो त्यसको लागि चाहिँ भ्याकेन्ट सिट कति छ फागुन 15 गते नोटिस चाहिँ आइहाल्छ है त, त्यसको लागि कुर्नु होला। Then त्यो नोटिस आइसकेपछि हजुरको फागुनको 17 गते अनलाइन एप्लिकेसन ओपन हुन्छ। सो फागुनको 17 गतेदेखि फागुनको 25 गतेसम्म चाहिँ हजुरको अनलाइन एप्लिकेसन चाहिँ ओपन हुन्छ है त। सो अब यो अनलाइन एप्लिकेसन के को लागि ओपन हो भन्ने कुरा दिमागमा आउन सक्छ होला, डाउट आउन सक्छ होला। सो यो अनलाइन एप्लिकेसन भनेको हजुरको ऱ्यापअप म्याचिङमा जो जो स्टुडेन्टहरू जान चाहनुहुन्छ नि तपाईँहरूको लागि चाहिँ यो के हुन्छ भन्दाखेरिमा अनलाइन एप्लिकेसन चाहिँ ओपन हुन्छ फागुनको 17 गतेदेखि फागुनको 25 गतेसम्म। सो अब यसमा चाहिँ को कोले चाहिँ यो फर्म चाहिँ भर्न पाउनुहुन्छ है त। सो यो अनलाइन एप्लिकेसन जुन खुल्छ ऱ्यापअपको लागि को कोले भर्न पाउनुहुन्छ भन्दाखेरिमा यो जुन C 2026 भयो अथवा C 2082 जुन भयो नि यो वर्षको सी, त्यसमा यदि हजुर चाहिँ कुनै प्रोग्राममा इक्जाम चाहिँ दिनुभएको थियो अनि पास हुनुभएको छ, कट अफ ऱ्याङ्क यदि हजुरको आछ अनि अहिलेसम्म हजुरले कुनै पनि प्रोग्राममा कुनै कलेज यदि पाउनु भएको छैन भने मात्र हजुरले चाहिँ ऱ्यापअप म्याचिङको फर्म चाहिँ भर्न चाहिँ पाउनुहुन्छ। अब कलेज यदि पाइसक्नु भएको छ भने पनि हजुरले फर्म भरिदिए पनि पछि हजुरको चाहिँ eligible candidates and name list and detailed schedule publication भनेर आउँछ नि, फागुनको 27 गते जुन रिजल्ट आउँछ नि त्यसमा चाहिँ हजुरको जो जो स्टुडेन्टहरू चाहिँ इलिजिबल हुनुहुन्छ ऱ्यापअप म्याचिङमा जानको लागि त्यो त्यो स्टुडेन्टहरूको नाम चाहिँ फागुनको 27 गते चाहिँ पब्लिकेसन चाहिँ हुन्छ है त। सो अब यदि हजुरले एडमिसन लगिसक्नु भएको छ कुनै कलेजमा, कुनै कलेज यदि पाइसक्नु भएको छ कुनै पार्टिकुलर प्रोग्राममा भने हजुरले ऱ्यापअपको म्याचिङको फर्म भर्नु नै पर्दैन। किन भर्नु नै हुन्छ है त, because हजुरले कलेज त पाइसक्नु भएको छ नि त। अब यसो सोच्नुहुन्छ कि ल ठिक छ भरि नै दिउँ, त्यस्तो यदि सोच बनाउनु भएको छ भने हजुरको इलिजिबल क्यान्डिडेटको जुन लिस्ट आउँछ नि त्यसमा चाहिँ नाम चाहिँ आउँदैन, because हजुर पहिले चाहिँ कुनै न कुनै कलेजमा चाहिँ एडमिट चाहिँ भइसक्नु भएको छ, कुनै न कुनै प्रोग्राममा चाहिँ एडमिट चाहिँ भइसक्नु भएको छ है त। सो यो वर्षको सीमा पास हुनुभएको, कट अफ ऱ्याङ्क आएको अनि अहिलेसम्म कुनै पनि प्रोग्राममा कुनै पनि कलेज यदि पाउनु भएको छैन भने, एडमिसन यदि गर्नु भएको छैन भने हजुरले चाहिँ यो ऱ्यापअपको अनलाइन जुन फर्म हुन्छ नि त्यो चाहिँ भर्न चाहिँ पाउनुहुन्छ। अब अर्को डाउट के आउन सक्छ भन्दाखेरिमा कि मैले चाहिँ फर्स्ट म्याचिङमा एउटा कलेज पाएको थिएँ एउटा पार्टिकुलर प्रोग्राममा, बट मैले एडमिसन लगेन, अनि फेरि रिम्याचिङमा पनि आएको थियो त्योभन्दा माथिको कलेज, फेरि मैले एडमिसन चाहिँ लगेन, मैले ऱ्यापअपको लागि कुर्छु भनेर एडमिसन लगेको थिएन। अब यो कन्डिसनमा पनि मैले चाहिँ ऱ्यापअप म्याचिङको फर्म भर्न पाउँछु कि नै भन्ने चाहिँ एउटा चाहिँ कन्फ्युजन चाहिँ हुनसक्छ। सो सिम्पल के बुझ्नु भन्दाखेरिमा हजुरको पहिला म्याचिङमा नाम आयो आएन केही मतलब भएन, चाहे त्यो स्कलरसिपमा होस् चाहे पेइङमा होस्, नाम आयो कि आएन त्यसले मतलब भएन। हजुरले अहिलेसम्म यदि एडमिसन यदि गराउनु भएको छैन भने हजुरले चाहिँ ऱ्यापअपको फर्म चाहिँ भर्न चाहिँ पाउनुहुन्छ, you're eligible है त, त्यो चाहिँ बुझ्नु होला। अब इलिजिबल क्यान्डिडेटको लिस्ट म चाहिँ इलिजिबल जो जो हुनुहुन्छ ऱ्यापअपको लागि त्यो चाहिँ नाम आउँछ। अब त्यसबाट चाहिँ नाम को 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 हटाइन्छ भन्दाखेरिमा अब यो वर्ष यदि एडमिसन लगिसक्नु भएको छ कुनै प्रोग्राममा कुनै कलेजमा पनि हजुरको नाम चाहिँ हटाइदिन्छ। Then हजुरको नेक्स्ट चाहिँ हजुरले यदि बाहिर पढ्नको लागि एनओसी नो अब्जेक्सन सर्टिफिकेट यदि एमइसीबाट लिइसक्नु भएको छ भने त्यसपछि पनि हजुरले यदि ऱ्यापअपको लागि अनलाइन फर्म भर्नुभएको छ भने पनि हजुरको नाम चाहिँ हटाइदिन्छ है त एमइसीले। सो हजुरले एनओसी यदि लगिसक्नु भएको छ भने हजुरले ऱ्यापअपको फर्म नभरे पनि हुन्छ है त, किनभने लास्टमा इलिजिबल क्यान्डिडेट्समा हजुरको नाम चाहिँ आउनेवाला चाहिँ छैन है त। अनि अर्को जस्तै लास्ट इयरको सी इक्जाम जुन भएको थियो त्यसमा हजुरले यदि पास भएर लास्ट इयरको जुन सी भएको थियो त्यो सी 2081 मा है त, त्यो जुन भएको थियो त्यसमा हजुर पास भएर कुनै कलेजमा एडमिसन लगिसक्नु भएको थियो तर एडमिसन यदि क्यान्सल गराउनु भएको थिएन भने र क्यान्सल गराएर एमइसीले यदि जानकारी गराउनु भएको थिएन भने त्यस्तो कन्डिसनमा पनि यो वर्ष पनि हजुरले यदि इक्जाम दिनुभएको छ फेरि ऱ्यापअपको फर्म भर्नुहुन्छ भने हजुरको नाम पनि इलिजिबल क्यान्डिडेटमा चाहिँ आउँदैन, because पहिल्यै हजुरले लास्ट इयरको सीमा चाहिँ हजुरले चाहिँ पास भएर कुनै कलेज पाइसक्नु भएको थियो तर क्यान्सल गराउनु भएको छैन नि त एडमिसन, त्यसले गर्दा चाहिँ हजुरको नाम चाहिँ ऱ्यापअप म्याचिङको क्यान्डिडेट्स लिस्ट जुन इलिजिबल क्यान्डिडेट लिस्ट जुन आउँछ नि त्यसबाट चाहिँ हजुरको नाम चाहिँ हटाइन्छ है त, त्यो चाहिँ बुझ्नु होला। सो त्यसैको लागि चाहिँ इलिजिबल क्यान्डिडेटको लिस्ट चाहिँ निकाल्छ, पब्लिस गर्छ एमइसीले कतिजना इलिजिबल चाहिँ हुनुहुन्छ। सो त्यो चाहिँ हजुरको फागुनको 27 गते चाहिँ हुन्छ है त। अब ऱ्यापअप म्याचिङ कहिले हुन्छ हजुरको त्यो चाहिँ बुझ्नु पर्दा फागुनको 30 गते चाहिँ ऱ्यापअप म्याचिङ फागुनको 30 गतेदेखि चैतको 2 गते, मैले पहिलाको भिडियोहरूमा पनि भनिसकेको थिएँ। सो 30 गतेदेखि 2 गतेसम्म चाहिँ हुन्छ। यसको लागि हजुर एमइसीको अफिस सानो ठेमी भक्तपुर नै पुग्नुपर्छ। Then हजुरको एडमिसन ओपन त्यसपछि 3 गतेदेखि अनि एडमिसन क्लोज 5 गतेसम्म चाहिँ हुन्छ। सो ऱ्यापअपको लागि जो कुरिराख्नु भएको छ, यदि हजुरले कलेज पाउनुभयो भने हजुरको कलेज स्टार्ट हुने भनेको चैतको 5 गते पछि चाहिँ हुन्छ है त, त्यो चाहिँ बुझ्नु होला। सो समग्रमा जुन हिजो हजुरको जुन रिजल्ट आयो अनि त्यसपछि अरू एक्स्ट्रा कुराहरू जुन थियो त्यो पनि मैले चाहिँ भनिसकेको छु। अब एउटा चाहिँ कन्फ्युजन के छ भन्दाखेरिमा एमइसीले अब के हेरेर के सोचेर फागुन 14 गते चाहिँ हजुरको कलेज लाग्ने भन्ने कुरा चाहिँ के हेरेर के सोचेर गर्यो, सबैजना चाहिँ कन्फ्युजनमा हुनुहुन्छ है त। म आफै कन्फ्युजनमा छु because अब Holi the biggest festival, Holi आइ नै रहेछ, त्यसपछि अब इलेक्सन पनि, इलेक्सनमा बिदा हुन्छ नै, होलीमा बिदा हुन्छ नै। सो मलाई लाग्छ यो फागुन 14 गते भन्नुभन्दा पनि एमइसीले चाहिँ इलेक्सन पछि नै कलेज स्टार्ट हुन्छ भनेर नोटिस निकालेको भए चाहिँ सही हुन्थ्यो। अब हिजो पनि जुन नोटिस चाहिँ पब्लिस गर्यो एमइसीले, त्यसमा पनि कक्षा प्रारम्भ भनेको हजुरको फागुनको 14 गते नै लेखेको छ है त एमइसीले। सो अब यसमा चाहिँ कन्फ्युजन के छ भन्दाखेरिमा अब दाइ हाम्रो त इलेक्सन पनि छ अनि फेस्टिभल पनि छ, त्यसमा बिदा हुन्छ नै, त 2 3 4 5 दिनको लागि कलेज जाने कि त्यसको पछि जाने भन्ने कुरा कन्फ्युजनहरू छ है त। सो अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरिमा हजुरले जुन कलेज पाउनु भएको छ नि त्यो कलेजको नोटिस चाहिँ फलो गर्नुहोस् है त। एडमिसन गराउनको लागि हजुरले युनिभर्सिटीको नोटिस फलो गर्नु पर्यो। जस्तै केयु एफिलिएटेड कुनै कलेज पाउनु भएको छ कुनै प्रोग्राममा हजुरले भने केयुएसएमएसको नोटिस फलो गर्नु पर्यो, त्यही अनुसार अरू युनिभर्सिटीको नोटिस फलो गर्नु पर्यो। तर एकचोटि हजुर यदि कुनै कलेजमा एडमिट यदि भइसक्नु भएको छ, जस्तै लुम्बिनी मेडिकल कलेजमा यदि, जस्तै मेरै कलेज लुम्बिनी मेडिकल कलेजमा म पढ्ने कलेजमा यदि हजुर एडमिट भइसक्नु भएको छ भने अब हजुरले चाहिँ कलेज कहिले आउने, ओरिएन्टेसन क्लास कहिले हुन्छ, क्लास कहिलेदेखि स्टार्ट हुन्छ, त्यो कुराको लागि हजुरले चाहिँ लुम्बिनी मेडिकल कलेजको चाहिँ नोटिस चाहिँ फलो गर्नु पर्यो। र प्रत्येक कलेजको आफ्नो चाहिँ छुट्टै वेबसाइट हुन्छ नै, क्रोममा गुगलमा गएर हजुरले टाइप गर्नुभयो भने सबैको वेबसाइट आइहाल्छ। फेसबुक पेज पनि म्याक्सिममको हुन्छ नै, त्यहाँबाट हजुरले नोटिसहरू चाहिँ पाउन चाहिँ सक्नुहुन्छ, कहिले कलेज स्टार्ट हुन्छ, कहिले हामी जाने। अब म्याक्सिमम कलेजहरूले के गरेछ भन्दाखेरिमा मैले जति पनि कलेजहरूको चाहिँ ओरिएन्टेसन क्लासको नोटिसहरू भेटाएको छु नि, सबैको चाहिँ मैले लगभग चाहिँ सेयर गरिदिइ नै रहेको छु है त। आफ्नो टेलिग्राम च्यानलमा पनि राखिदिन्छु, युट्युबमा पनि मैले राखिदिइ नै रहेको छु। सो अब हजुरले जुन कलेज पाउनुभएको छ त्यो कलेजको वेबसाइटमा हजुर भिजिट गरेर एकचोटि चाहिँ हेर्नु होला मेरो कलेज कहिले खुल्छ, त्यसपछि चाहिँ हजुर चाहिँ कहिले क्लास जाने, कहिले ओरिएन्टेसन हुन्छ त्यस चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ। अब नोटिस मिल्दैन भने पनि फोन नम्बर त मिलि नै हाल्छ नि त, गुगलमा हजुरले अथवा क्रोममा गएर हजुरले आफ्नो कलेज त्यहाँ खोज्नुभयो भने सबैको वेबसाइट हुन्छ, फोन नम्बर त्यहीँ राखेको हुन्छ। एकचोटि कल गरेर हजुरले सोध्नुभयो मेरो यो कलेजमा परेछ सर अथवा म्याम, मलाई चाहिँ ओरिएन्टेसन कहिले हुन्छ, नोटिस चाहिँ पब्लिस भएको छैन अथवा नोटिस मैले पाएको छैन, मलाई चाहिँ भनिदिनु पऱ्यो भन्यो भने प्रत्येक कलेजले चाहिँ भनिदिनुहुन्छ है त हजुर। किनभने त्यो एउटा कलेजको हजुर स्टुडेन्ट भइसक्नुभयो है त एडमिसन भइसकेपछि। सो त्यसरी चाहिँ हजुरले चाहिँ जानकारी चाहिँ लिन सक्नुहुन्छ मेरो कलेज कहिले स्टार्ट हुन्छ। अनि धेरै कलेजहरूले अब डेट पनि चेन्ज गरिरहेछन् है त। कलेज जुन ओरिएन्टेसन क्लासहरू जुन थियो अथवा कलेज कहिलेदेखि स्टार्ट हुन्छ भन्ने कुरामा चाहिँ डेटहरू चेन्ज पनि गरिरहेछन्। जस्तै लुम्बिनी मेडिकल कलेजमा आफै पढ्ने कलेजको कुरा गर्ने हो भने पहिला चाहिँ फागुन 14 गते नै भनेको थियो हाम्रो कलेजले, बट अहिले चाहिँ हजुरको लगभग इलेक्सन पछि नै कलेज स्टार्ट हुन्छ, ओरिएन्टेसन हुन्छ भनेर चाहिँ नोटिस चाहिँ पब्लिस गरिसकेको छ। सो त्यसको नोटिस पनि मैले चाहिँ आफ्नो यही च्यानलमा चाहिँ राखिसकेको छु अनि टेलिग्राममा पनि मैले चाहिँ नोटिस चाहिँ राखिसकेको छु। सो जति कलेजको अहिलेसम्म मलाई नोटिसहरू मिलेको छ एडमिसन सम्बन्धी अथवा क्लास कहिलेदेखि स्टार्ट हुने सम्बन्धी मैले सेयर गरिदिइ नै रहेको हुन्छु। कुनैको यदि मिलेको छैन भने मैले आइडिया भनि सकेँ कसरी हजुरले चाहिँ जानकारी चाहिँ लिन चाहिँ सक्नुहुन्छ है त। सो यो कलेज लाग्ने कुराहरूमा जुन कन्फ्युजन थियो त्यो चाहिँ मैले चाहिँ थोरै चाहिँ क्लियर गरिदिन चाहेँ है त, त्यो चाहिँ मैले क्लियर गरिदिएँ। Then हजुरको अब यसपछि हजुरको अब ऱ्यापअपको लागि अब जस्तै सुरुमा मैले भनेको थिएँ नि, अब पेइङ क्याटेगोरीको सेकेन्ड म्याचिङमा यदि नाम आइसकेको छ भने हजुरले एडमिसन लगिहाल्नु होला। अब यदि सोचिराख्नु भएको छ, ठिक छ, लग्न मन छैन, सोचि नै राख्नु भएको छ भने अब ऱ्यापअपमा चाहिँ कति ऱ्याङ्कसम्मले चाहिँ पाउन चाहिँ सक्छन् त्यो चाहिँ एउटा चाहिँ दिमागमा चाहिँ चलिरहेको होला है त। सो समग्रमा मैले ओभरअलमा एउटा रफ एस्टिमेसन चाहिँ यसमा चाहिँ मैले भन्छु तिनवटा प्रोग्रामको एमबिबिएस, बिडिएस र बिएससी नर्सिङ है त। सो ऱ्यापअपमा कति ऱ्याङ्कसम्मले चाहिँ पाउन चाहिँ सक्नुहुन्छ चाहिँ यो तिनवटा प्रोग्राममा, त्यो।
चाहिँ मैले चाहिँ रफ इस्टिमेसन मात्रै भन्छु, it is not 100% accurate है त। लास्ट इयरको म्याचिङको रिजल्ट अनि हजुरको अहिले यो वर्षको म्याचिङको रिजल्टलाई मैले समग्रमा यसो मिलाएर क्यालकुलेट गरेर रफ इस्टिमेसन मात्रै निकालेको, यसलाई एकुरेट 100% एकुरेट चाहिँ नमान्नु होला है त। सो एमबिबिएस प्रोग्रामको कुरा गर्दा यदि यो वर्ष हजुरको अराउन्ड 6000 ऱ्याङ्कसम्म छ है त, 6000 ऱ्याङ्कको भित्र छ भने लगभग हजुरले चाहिँ कुर्न चाहिँ सक्नुहुन्छ है त ऱ्यापअप म्याचिङको लागि। अरू कुनै देशमा चाहिँ एप्लाई चाहिँ नगर्दा पनि हुन्छ है त अहिले। सो नेपालमै पढ्न चाहिँ लगभग चाहिँ हजुरले पाउनुहुन्छ भनेर सोच्न चाहिँ सक्नुहुन्छ है त। 6000 ऱ्याङ्कसम्मले चाहिँ एमबिबिएसको लागि नेपालमै कुर्न चाहिँ सक्नुहुन्छ, ऱ्यापअपमा पाउने एकदमै म्याक्सिमम् चान्स चाहिँ देखिन्छ है त। त्यसपछि बिडिएसको कुरा गर्ने हो भने हजुरको यदि अराउन्ड 4000 ऱ्याङ्कसम्म छ है त, बिडिएसमा यदि 4000 ऱ्याङ्कसम्म छ भने हजुरले चाहिँ नेपालमा चाहिँ बिडिएस चाहिँ पाउनुहुन्छ, हजुरले चाहिँ कुर्न चाहिँ सक्नुहुन्छ, बाहिर चाहिँ एप्लाई नगर्दा पनि हुन्छ अहिले है त। बिडिएसको लागि 4000 ऱ्याङ्कसम्मले चाहिँ ऱ्यापअपमा चाहिँ कुर्दा चाहिँ हुन्छ, पाउने चान्स धेरै चाहिँ छ है त। Then next हजुरको लास्ट चाहिँ बिएससी नर्सिङको। सो बिएससी नर्सिङमा हजुरको यदि ऱ्याङ्क अराउन्ड 4700 अथवा 4800 सम्म छ है त, 4700 4800 सम्म छ भने लगभग चाहिँ हजुरले चाहिँ बिएससी नर्सिङमा पनि कुर्न चाहिँ सक्नुहुन्छ। 5000सम्म पनि छ भने हजुरले चाहिँ अलिक विश्वास राखेर चाहिँ ऱ्यापअपमा चाहिँ कुर्न चाहिँ सक्नुहुन्छ है त। सो लगभग 4700 4800 अथवा हजुरको लगभग 5000 ऱ्याङ्कसम्म ओभरअलमा भन्दा पर्दा बिएससी नर्सिङमा यदि हजुरको ऱ्याङ्क छ भने हजुरले लगभग चाहिँ कुर्दा चाहिँ हुन्छ है त, नेपालमै पाउने चान्स चाहिँ धेरै चाहिँ हुन्छ है त। त्यो यो तिनवटा प्रोग्रामको बारेमा मैले चाहिँ भनिदिएँ। सो एमबिबिएसमा अराउन्ड 6000 ऱ्याङ्कसम्म, बिडिएसको 4000 ऱ्याङ्कसम्म, अनि हजुरको बिएससी नर्सिङको 4700 अथवा 4800 अथवा अब अलिक बढाउँदा 5000सम्म चाहिँ मैले चाहिँ भन्न चाहिँ सक्छु। बट it is not, मैले सुरुमै भने 100% not accurate है त। यतिसम्म जान्छ कि जान्न, योभन्दा बढी पनि जान सक्छ है त, योभन्दा बढी पनि जान सक्छ अथवा यति नजान पनि सक्छ। बट एउटा अब हजुरले यदि ऱ्यापअपमा कुर्न छ भने एउटा आइडिया त हुनु पऱ्यो नि, एउटा डाइरेक्सन त हुनु पऱ्यो नि, के को आधारमा मैले चाहिँ कुर्ने भन्ने एउटा आइडिया होस् न, त्यसको लागि चाहिँ मैले चाहिँ हजुर चाहिँ समग्रमा चाहिँ ओभरअल रफ इस्टिमेसन चाहिँ भनिदिएँ कि यति ऱ्याङ्कसम्मले लगभग चाहिँ ऱ्यापअपमा चाहिँ चान्स चाहिँ छ है त। त्यो चाहिँ हजुर चाहिँ बुझ्नु होला। अब यो भिडियोमा मैले चाहिँ जति टपिकहरूमा चाहिँ कुरा गर्नु पर्थ्यो मैले चाहिँ लगभग चाहिँ मलाई लाग्छ कुरा गरि नै सकेको छु। हजुरले यदि केही कन्फ्युजनहरू छ, अरू केही डाउटहरू छ भने हजुरले चाहिँ मलाई चाहिँ यही भिडियोमा चाहिँ कमेन्ट गरिदिनु भयो भने मैले रिप्लाई गरिदिउँला, अथवा वाट्सएप नम्बर पनि राखिदिन्छु। डाइरेक्ट हजुरले वाट्सएप नम्बरमा पनि मेसेज गरेर अथवा कल गरेर पनि हजुरले चाहिँ केही यदि हजुरले कन्फ्युजन छ, सजेसन चाहिन्छ, एडभाइस चाहिन्छ भने हजुरले चाहिँ लिन चाहिँ सक्नुहुन्छ। जतिको कल आउँछ अथवा जतिको म्यासेज आउँछ अथवा कमेन्ट जतिको हुन्छ मैले लगभग चाहिँ सबैको रिप्लाई दिने प्रयास गरेकै छु। जतिले मेरोमा वाट्सएपमा चाहिँ म्यासेज गर्नुहुन्छ मैले लगभग रिप्लाई दिएकै हुन्छु, सबलाई थाहा नै होला जतिले मलाई म्यासेज गर्नुहुन्छ। सो केही डाउटहरू छ भने हजुरले चाहिँ सोध्न चाहिँ सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला, ऱ्यापअपको लागि यदि कुरिरहेछन् भने उनीहरूलाई पनि आइडिया चाहिँ हुन जान्छ है त। ल त हुन्छ, बाई।